जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन् भनेर सुनाउने गरेका थिए।
कि कहीँ पनि पार्टीमा कहिलेकाहीँ मतभेद हुन सक्छ, कहिलेकाहीँ कुरा सानातिना नमिल्न पनि सक्छ, छलफलहरू हुन सक्छन्, तर यो संस्थामा आएर त्योभन्दा पनि सकारात्मक कुरा, हाम्रा इतिहासहरू, वर्तमानहरू, आशावादिताहरू बोक्न सक्ने यो सङ्गठन बनोस्।
र यसरी पार्टीलाई त्यो दिशातिर रूपान्तर पुनर्गठन गर्दै एउटा क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने क्रम सँगसँगै हामीले अरू सबै क्रान्तिकारीहरू जोसँग एकता सम्भव छ, एकताको निम्ति प्रयत्न गर्ने।
पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत पनि छैन, त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। त्यो आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो आशंका कसैले पार्टी फुटाउन खोज्यो भने कसैले भन्दैमा अब त्यो आशंका हामीले आफ्नो दिमागमा राख्न परेन। मैले यो कुरा पब्लिकली पनि क्लियर गर्छु भनेर स्थायी समितिमा पनि भनेको थिएँ, अहिले पनि म भन्न चाहन्छु। विचारसँग सम्बन्धित कुरा त उहाँको मत हो, त्यो बिस्तारै दस्तावेज बनाउने बेलासम्म उहाँकोलाई पनि समेटेर दस्तावेज बनाउने नै हुन्छ, त्यसो भएपछि त्यो समाधान हुन्छ। तर केही कुरा व्यवहारिक चाहिँ आशंकाका छन्, ती आशंकाको बारेमा पनि यहाँसम्म स्थायी समितिको बैठकको अन्त्यसम्म आउँदा त्यसको अध्ययन अनुसन्धान गरेर क्लियर हुने भन्ने ठाउँमा हामी पुगेका छौँ। मैले त कार्यालयको बैठकको सुरुदेखि अन्त्यसम्म भनेको छु, जे कुरामा अध्यक्ष वा प्रधानमन्त्रीको रूपमा या गृहमन्त्रीको रूपमा, उपप्रधानमन्त्रीको रूपमा हाम्रो संलग्नता छैन भनेको कुरामा पनि चाहिँ विभिन्न मान्छेहरूले विभिन्न रूपमा चाहिँ स्टोरी बनाएर चाहिँ नेताहरूको बिचमा आशंका, गम्भीर आशंका पैदा गर्ने गरेका छन्। त्यसको चाहिँ अनुसन्धान गर्न पर्यो, कसले यसमा भूमिका खेलेको छ, यत्रो ठुलो आशंका पैदा गर्नेमा को छ, खोजौँ भनेको थिएँ र अन्तिममा आउँदा त्यसैमा हाम्रो सहमति पनि भयो। दुई तिनवटा कुरा त्यस्ता छन्, त्यसको बारेमा जनार्दन र मैले पनि र पार्टीका लिडरहरूले पनि जरुरी पर्यो भने लिडरहरूको टिमैले पनि अनुसन्धान गरेर छ्याङ्ग त हुन पर्यो, त्यस्ता खालका व्यवहारिक आशंकाका कुरा मनमा राख्न भएन भनेर चाहिँ भनियो र यो समस्याको अहिले समाधान गरिएको छ। र अब हाम्रो पार्टी एकताबद्ध छ र अब हामी केन्द्रीय समितिमा जाँदा हामी एकताबद्ध भएर जान्छौँ र एउटा नयाँ कार्ययोजना र नयाँ कार्यक्रमसहित जनतामा जाने हुन्छ। मैले यति व्याख्या कमरेड पोस्टबहादुर बोगटीकै स्मृतिमा पनि गरेको हो। अब उहाँले त सुन्नुहुन्न, हामीले त सबैले सुन्यौँ नि, यति कुरा सुनेपछि स्थिति के रहेछ भन्ने कुरा क्लियर पनि भयो। पार्टी हो, छलफल त भइराख्छ, बहसहरू त भइराख्छन्, भइ पनि राख्नुपर्छ। र हाम्रो यो बहसको सन्दर्भमा जनार्दन कमरेडले लास्टमा भनेको मेरो उद्देश्य जे भए पनि लिडरसिपलाई विस्थापित गर्नु, हटाउनु मेरो हुँदै होइन, झन् बलियो बनाउनु हो भन्ने भन्नुभएको छ उहाँले। झन् बलियो कसरी बनाउने भन्ने पो हो मेरो, मैले राखेको मत फरक मत होइन, यो त मत हो, अरूले जस्तै यसलाई चाहिँ पार्टी बलियो बनाउन मद्दतै पुग्छ भनेर गरेको हो भनेर पनि प्रश्न पार्नु भएको छ। हामीले उहाँले जे भन्नुभयो त्यसलाई विश्वास पनि लिएका छौँ र केन्द्रीय समितिको बैठकमा त्यही अनुसार हुन्छ भन्ने हाम्रो प्रयास पनि छ। त्यसकारण कमरेडहरू, हामी कसैले पनि अब यो एउटा कुरा के हुँदो रहेछ, खुला र प्रतिस्पर्धाको राजनीतिमा प्रतिक्रियावादीहरू अनेक चाहिँ किसिमका जाल झेलहरू विभिन्न नेताहरूलाई चाहिँ प्रोभोक गर्ने, कुनै तरिकाले उनीहरूको दिमागमा चाहिँ गलत सूचनाहरू हालिदिएर भ्रमित पार्ने पनि हुँदो रहेछ। र त्यसरी विभिन्न स्तरमा नेता कार्यकर्ताहरू भ्रमित पनि हुन पुग्ने र अनि भ्रमित भएपछि उनीहरूले फेरि त्यस्तै खालका क्रियाकलाप पनि गर्न पुग्ने हुँदो रहेछ। अहिलेको बैठकबाट हामीले अब प्रतिक्रियावादीहरूका त्यस्ता चालबाजीहरूबाट भ्रमित नहुने, जे छ त्यो बरु सिधा कुरा गर्ने, लिडरसिपको बिचमा नै कुरा गरेर जे तथ्य हो, जे सत्य हो त्यसलाई स्थापित गर्नेतिर हामीले बल गरेका छौँ र तपाईँ सबै कमरेडहरूले पनि त्यसमा पार्टीलाई सहयोग गर्नुपर्ने हुन्छ र पार्टीलाई एकताबद्ध गर्न, सुदृढ गर्न, किनभने यो हामीलाई ठुलो अवसर प्राप्त छ। अहिले मानिसहरूले त हामीसँग माओवादी आन्दोलन विविध कारणले चाहिँ नेपालको इतिहासमा यसले स्थापित गरेका मुद्दाहरू, यसले ल्याएको युगान्तकारी परिवर्तनको कारणले परिवर्तन विरोधीहरूलाई त माओवादी आन्दोलन, माओवादी क्रान्तिकारीहरू मन पर्दैन, हिजो नि परेको होइन, आज नि परेको छैन। तर हामी जनतासँग जसरी जानु पर्थ्यो जान नसकेको हुनाले जनतामा र आम कार्यकर्तामा पनि अलिकति कन्फ्युजन जो पैदा भएको छ यसलाई मेट्ने र जनतासँग गहिरो गरी सम्बन्धित हुने र आउने चाहिँ निर्वाचनसम्म यो पार्टीलाई फेरि एकचोटि नयाँ ढङ्गले स्थापित गर्ने अवसर हामीलाई प्राप्त छ। अहिलेको कुरालाई हामीले नेगेटिभ रूपमा मात्रै बुझियो भने गल्ती हुन्छ, यो त हामीलाई अवसर प्राप्त छ। अब हामी सातै प्रदेशमा गएर हामी ठुलो परामर्श गर्दैछौँ साथीहरूसँग।
र भ्रष्टाचारको निम्ति अझ ठाउँ बनाउनका निम्ति यो सरकार बनेको छ भनेर आम चर्चा छ। त्यसकारण यो परिस्थितिमा इतिहासले हामीलाई अहिले सुम्पिएको जिम्मेवारीलाई हामीले ग्रहण गर्दै त्यसको सम्पादनका निम्ति, त्यो कार्यभार पुरा गर्न निम्ति आफूलाई तयार गर्नुपर्ने आजको आवश्यकता छ। हामीलाई इतिहासले सुम्पिएको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो, हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो। र हामीले यतिखेर पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनको निम्ति ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ र यसरी पार्टीलाई त्यो दिशातिर रूपान्तर पुनर्गठन गर्दै एउटा क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने क्रम सँगसँगै हामीले अरू सबै क्रान्तिकारीहरू जोसँग एकता सम्भव छ एकताको निम्ति प्रयत्न गर्ने, जोसँग एकता सम्भव छैन सहकार्य सम्भव छ, वामपन्थी समाजवादी मोर्चाहरू जस्तो बनाउने र त्यति मात्रै होइन, हामीले चाहिँ देशभक्तहरूलाई पनि एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। साथसाथै तात्कालिक परिस्थितिले राष्ट्रियता र अरू यो प्रतिगमनका खतराहरूको सन्दर्भमा जो जोसँग कार्यगत एकता गर्नुपर्छ त्यो कार्यगत एकता पनि को निम्ति पनि हात फैलाउँदै र कार्यकर्तामा सबैलाई सामेल गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो सबैको निम्ति हामीले पार्टी एकता, पार्टीको रूपान्तरण, पुनर्गठन र पार्टी निर्माणको कामलाई मुख्य बनाउँदै जनतासँग जाने कामलाई अर्को दोस्रो साथसाथै लैजानुपर्ने हुन्छ। हामीले सदनको सङ्घर्ष र हामीले अहिले यो जनताको बीचको जनपरिचालनको काम र आवश्यकता परे जनसङ्घर्षको निम्ति पनि तयार हुनुपर्ने आवश्यकता छ र हाम्रा स्थानीय सरकारहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले, जनमुखी ढङ्गले परिचालन गर्नुपर्नेछ। त्यसको निम्ति आज कमरेड पुष्पबहादुर बोगटीको स्मृतिको सन्दर्भमा उहाँलाई सम्झँदै र यो वार्षिक साधारण सभाको कार्यक्रमको सफलताको सन्दर्भमा हामीले यो सङ्कल्प गरौँ र हाम्रो अध्यक्षको नेतृत्वमा यो दुईटै अभियान, पार्टी रूपान्तरण पुनर्गठनको अभियान र जनताको बीच गएर जनतासँगै आफूलाई रूपान्तरणको प्रक्रियामा हेल्दै जनसङ्घर्ष र वर्गसङ्घर्षलाई फेरि अगाडि बढाउनेका निम्ति हामी लागौँ। त्यसको निम्ति अपिल गर्दै र फेरि एकपटक यो साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।